जुन निर्वाचन आयोगले पैसा खायो त्यो कसलाई मान्यता दिने भन्ने क्रममा जुन कुरा हो दुर्गा प्रसाईले भन्नुभयो त्यो अन्यलताभित्रै छ। किनभने उहाँले भिडियो पनि भनेर मोबाइलमा देखाउँदै पनि हुनुहुन्थ्यो, यी यसरी पैसाको बिटा यसरी खाएको हो भनेर
हिजो पनि प्रमाण त देखाउनु भयो।
हो देखाइराख्नु भएको छ। त्यो के हो, त्यो प्रमाणित हुने हो कि होइन? हो, प्रमाणित भयो भने दुर्गा प्रसाई हिरो। र त्यति मात्रै त म त भन्दिनँ, अब सोझै दुर्गा प्रसाईलाई त यो देशको प्रधानमन्त्री बनाइदिए भयो। हो,
दुर्गा प्रसाईलाई देशको प्रधानमन्त्री बनाउने।
प्रधानमन्त्री बनाइदिए भयो। किनभने भ्रष्टाचारको जालो त्यसरी गरेर देश बर्बाद भएकोमा अब एउटा कुरा के थियो भने उहाँ राज संस्था चाहिन्छ भनिराख्नु भएको मान्छे, धर्म संस्कृति जोगाउनुपर्छ भनिराखेको मान्छे, त्यो सकारात्मक बाटो थियो। अब यो भ्रष्टाचार पक्कै भएको, यहाँ घुसखण्ड चलेको, कहीँबाट कहाँ विदेशीले पैसा लगाएको हो, कहाँबाट दिएको हो, त्यो कुरा प्रमाण गर्नुभयो भने त उहाँलाई हिरो नमानेर कसलाई मान्ने र मान्नु पर्यो। तर अब उहाँले त्यो चाहिँ हामीले त त्यसरी उहाँले देखाउनु भएको प्रमाण भने अब सम्पूर्ण कुरा त हामीलाई थाहा छैन। त्यसको प्रमाणित भयो भने उहाँलाई त्यसरी भयो, भएन भने उहाँ हल्का हुनुभयो। हो, हल्का भएपछि अब मासले दुनियाँले हेर्ने दृष्टिकोणमा भिन्नता आउँछ, फरक आइ नै हाल्छ। हो, त्यस कारणले गर्दा अब त्यो चाहिँ उहाँले पुष्टि गर्नुपर्ने कुरा भयो। अर्को कुरा के भन्नु होला भने यो पुष्टि गर्ने कुरा कम्बोडियामा केपी ओलीले पैसा राखेको पनि भन्नुभएको थियो नि पहिला, हो, कहाँ कहाँ पैसा राखेको कुराहरू देखाउनु भएको थियो। हो, त्यस्तै हल्का हुने कुरो चाहिँ नबोल्न उहाँलाई मेरो अनुरोध छ। हो पक्का भने उदाङ्गो गरेर देखाउनुपर्छ, सारा जनताले तपाईँलाई मान्नेछन्, म त त्यसरी नै भन्छु। अब त्यो पुष्टि चाहिँ होला, हुनुपर्छ भन्नेमा मेरो विचार छ।
दुर्गा प्रसाईको व्यक्तिगत चरित्रको कुरा गर्नुपर्दा तपाईँलाई कस्तो प्रकारको व्यक्ति लाग्छ दुर्गा प्रसाई? हिजो मात्र पनि नेपाली जनतालाई भरपुर गाली दिएका छन् नि दुर्गा प्रसाईले।
अब त्यो गाली चाहिँ नगर्नु होला भन्छु म, किनभने नेपाली जनतालाई गाली गर्ने होइन। नेताहरूले खराब गरिरहेका खराब मान्छेलाई गाली गर्नु त ठिक कुरा हो। नेपाली जनता सर्वसाधारण जनतालाई भने कसरी सोच्नुपर्छ भन्नु होला भने एउटा बच्चालाई काखमा लिइराख्नु भएको छ नि तपाईँले, अनि काखमा बच्चाले छेर्यो, अनि बच्चा मार्न बच्चाको चाक काट्न त हुँदैन नि, हो, पुछीपाछी गरेर आफ्नै बरु धोएर सफा गर्ने हो नि, हो त्यसो हो। त्यस कारणले गर्दा नेपाली जनता भने त कसले के आवाज बोलेको हुन्छ त्यतैतिर ढल्किन्छन्, अनि ढल्किँदाखेरि पनि नजानेर नि ढल्किया हुनसक्छ, तिनीहरूलाई चाहिँ यसो हो है भनेर प्रभाव पार्ने कुरा हो, जुन कुरो राजा ज्ञानेन्द्रले गरिबक्सिया थियो। किन भन्दा मैले अहिले यहाँ ठ्याट्ट भन्नुपर्दा तत्कालीन अवस्थामा माओवादी जनयुद्ध चलिरहेको बेलामा कसो हो उनीहरूको क्रियाकलाप के हो, पार्टीको क्रियाकलाप के हो भन्दा म त कुनै पार्टीको राजा होइन, म त सम्पूर्ण नेपालीको र देशको राजा। त्यसो भएको कारणले मेरो कोही आफ्नो अर्को छैन। जो कोही बाटो बिराएको गल्ती गरेको छ भने उसलाई मार्ने थर्ने केही गर्ने होइन कि सही बाटोमा ल्याउने मेरो कर्तव्य त्यो हो भनेर महाराज धीराज ज्ञानेन्द्रबाट जुन हुकुम भएको थियो हो त्यस्तै चाहिँ विचारमा उहाँ पुग्नुपर्छ। गाली चाहिँ गर्नु हुँदैन भन्छु मैले। नेपाली जनतालाई के थाहा हुन्छ र होइन, जान्ने नजान्नेलाई त जान्ने बनाउने, आफ्नो कुराले सुसूचित गराउने, बुझाउने त्यो चाहिँ कुरा हो होइन। त्यो कुराहरू उहाँहरूसँग कमजोरी भयो होला, मैले त भेटेको पनि छैन अहिले। हो, मेरो चाहिँ सुझाव चाहिँ यही हो।
तपाईँ राजासँग पनि एकदम नै नजिक भएर वार्ता गरेको व्यक्तित्व, राजाको पनि निकटको पात्र भनिन्छ।
सोधेको थिएँ मैले नारायणहिटीभित्रै नै सोधेको थिएँ राजालाई, कति कुराहरू सोधेको थिएँ।
अनि अहिलेको परिस्थितिमा के छ राजाको, भनौँ न मनसाय के छ, भोलिको दिन म आउँछु भन्ने छ कि नयाँ शक्तिले विकास गर्छन् भन्ने राजाको मनसाय छ?
होइन, मलाई यस्तो लाग्छ के छ भन्नु होला भने अब अहिले झट्टै त मैले भेटेको छैन, राजालाई भेटेको छैन अहिले। तर मलाई कस्तो लाग्छ भने मैले मेरो भेटको अनुभव कुरा यहाँलाई सुनाउँदाखेरि अब महाराजको के छ भने दुई चारवटा कुराहरू छ के। उहाँले नेपाली जनतालाई दुःख दिन चाहिएको छैन हो, नेपाली जनताको दुःखमा उहाँलाई आफैलाई पीडा हुन्छ, त्यो मलाई ज्ञान छ। र राष्ट्रियता कमजोर हुँदाखेरि उहाँको मुटु दुख्छ हो। त्यसै कारणले गर्दा नेपालको सम्पदा उहाँले कोही विदेशीलाई एक इन्च पनि सुम्पिन चाहिएको छैन।
हो। त्यस कारणले गर्दाखेरि अब राजा ज्ञानेन्द्रलाई भन्नुपर्दाखेरि त उहाँले अब यो अहिलेको चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ जुन कुराहरू छ त्यसमा चाहिँ के भइराखेको छ भने मलाई चाहिँ लाग्छ, हेर्नुहोस्, एउटा यहाँ कसैले पृथ्वी पथ पृथ्वी पथ भने हुन्छ नि, पृथ्वी पथ भनेको के हो भन्ने बुझ्नुपर्ने हुन्छ। हो, पृथ्वीनारायणले के सम्झिबक्स्यो भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश नेपालै हो, गोर्खा, लमजुङ, कास्की, तनहुँ हो, अब भक्तपुर, पाटन राज्य विभिन्न राज्यमा विभाजन भएको भए तापनि म चाहिँ जितेर मेरो गोर्खा राज्यमा मिलाएर यो गोर्खा हो भन्नेमा होइन, यो नेपालै हो, गोर्खा पनि नेपालै हो। त्यस कारणले गर्दा मेरो राज्य पनि नेपालमै मिलाउँछु भनेर यो काठमाडौँ नेपालमा उहाँले मिलाइबक्स्यो। र के थियो भन्दा देशलाई त्यसरी टुक्रा टुक्रामा विभाजन भएको देशलाई एकट्ठा बनाएर मजबुत नबनाए विदेशीको चङ्गुलमा नेपाल फस्छ भन्ने कुरा बडा महाराज धीराजलाई ज्ञान थियो। हो। अनि ब्रिटिस साम्राज्यवादले वरपर त आइसकेको थियो। हो, त्यस्तो अवस्था थियो। त्यो अवस्थामा बडा महाराजलाई एकत्रित नेपाल बनाउनुपर्छ, सबै मिल्नुपर्छ, बाजियो हामी विभाजन भयौँ भने विदेशीले हामीलाई हेप्ने चेप्ने हुन्छ र हाम्रो जमिन खोसेर लान्छ, त्यसै भएर हुनुपर्छ। त्यो नै हो पृथ्वी पथ हो। अनि एउटै सूत्रमा बाँधिनुपर्छ हामी, होइन? 4 जात 36 वर्ण, मैले यहाँ अहिले कसै कसैले 36 जात 4 वर्ण भन्छन्, मैले नजाने हो कि, मैले पढेको बेलामा 4 जात 36 वर्ण भनेर पढेको थिएँ मैले, 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर। जेसुकै भए पनि उहाँले सबै नेपालीको एउटा साझा घर हो नेपाल भन्ने कुरा जुन भएको थियो, त्यो कुरामा सबै नेपालीले सम्झिएर पृथ्वी पथ त्यही हो, त्यहाँ जानै पर्छ। अब आयो देश विकासको कुरो। देश विकासलाई सम्झियो भने तपाईहरुले इतिहास हेर्नुभयो भने राजा महेन्द्रलाई सम्झना गर्नुपर्छ, राजा महेन्द्रको पथमा जानुपर्छ। अब हाम्रो यहाँ त अशान्ति भएर अस्ति भर्खर भदौ 24 मा पनि त्यत्रो मान्छे मर्या भयो, 23-24 को आन्दोलनमा बच्चाहरू मर्यो, सिंहदरबार आगो लाग्यो, अदालत आगो लाग्यो। हो, शान्ति भए त्यो हुन्थेन नि, हुन्थ्यो त? यो देश शान्ति क्षेत्र भए पनि त्यो हुन्थेन। शान्तिको बाटोमा जानलाई कसलाई रोज्नु पर्ने भयो भन्दा वीरेन्द्रले जुन 2031 मा आफ्नो राज्य विशेष समारोहमा आएको पाहुना समक्ष शान्ति क्षेत्रको प्रस्ताव राखिसकेको थियो। 116 राष्ट्रले समर्थन गर्दाखेरि पनि हाम्रो छिमेकी भारतले गरेन, नेपाललाई शान्ति देख्न चाहेन। हो। अनि अब के गरेको थियो भन्दा काहीँ कसैबाट त्यति बेला गएर भारतमा इन्दिरा गान्धीसँग शान्ति क्षेत्रको कुरा नेपालीले उठाएको थियो। हो, नेपालीले गएर कुरा उठाएको थियो, नेपालीले अन्तर्वार्ता ल्याएको थियो। हो, तत्कालीन अवस्थामा इन्दिरा गान्धीले मैले पाएको सूचना अनुसार अब हिन्द महासागर यहाँ हिन्द सबै हामीले आफै शान्ति क्षेत्रको बाटोमा हिँडेका छौँ, अब हिन्दू राष्ट्र नेपाल किन चाहियो र शान्ति क्षेत्र बेग्लै किन चाहियो भन्ने दिएर अल्मल्याउने काम भयो। हो, मलाई लाग्छ सायद त्यो कुरा इन्दिरा गान्धीमा उठाउने डाक्टर रत्नकमल वैद्य हो कि भन्ने लागेको छ है मलाई। हो, त्यसरी भएको थियो। त्यो बाटोमा अनि एसियाली मापदण्डमा पुर्याउने सन् 2000 सम्म भन्ने, अनि समृद्ध नेपाल र सुखी नेपाली देख्ने चाहना, त्यसमा वीरेन्द्र पथमा जानुपर्छ, जानु पर्थ्यो। नगएको भए नि अहिलेको अवस्था जानुपर्ने अवस्था छ। अब देशको सम्पदा, हाम्रो सम्पदामा आँखा लगाइरहेको छ विदेशीले, सम्पदा खोसिने अवस्था छ, राष्ट्रियता खोसिने अवस्था छ। त्यो अवस्थामा अहिले ज्ञानेन्द्र पथको आवश्यकता छ, त्यहाँ जानुपर्छ अहिले। किन जब म एउटा कुरा यहाँलाई भनौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहन चाहन्न। नारायण हिटीभित्र मैसँग हुकुम भएको थियो। हो, त्यस कारणले देश जोगाउने कुरामा राजा ज्ञानेन्द्र पथमा जानुपर्छ। अब अर्को कुरा तपाईँले अघि भन्नुभएको छ, त्यसमा के छ भन्नु होला भने अहिले राज संस्थाको बारेमा कुरा गर्दा अब पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिदिएदेखि नै पश्चिमाहरूले त्योभन्दा अगाडि नै आक्रमण भएकै थियो। त्यो बेलादेखि उनीहरूको निरन्तर आक्रमणको प्रयास भइ नै रह्यो। 30-31 सालमा खम्पा विद्रोह पनि त्यही कारण थियो हो। अहिले पनि त्यही भइरहेछ हो। अब अमेरिकाले सकेसम्म पश्चिमाहरूले नेपालमा राज संस्था कायम होस्, स्थापित होस् भन्ने चाहँदैन। उसले यहाँ खेल्न पाएको छ, खेताला किन्न पाएको छ, नेपालीहरूलाई खेताला बनाएर किन्न पाएको छ। ऊ त्यही किनी किनी पैसा दिएर नेपाल बर्बाद बनाउन ऊ चाहन्छ हो। उसले के त भन्दा त्यो सायद 12-13 वर्ष 1300 वर्ष पहिलादेखि अङ्ग्रेजहरूले त भारतमा त प्रभुत्व जमाएकै हो हो। त्यो प्रभुत्व जमाएको कारणले गर्दाखेरि त्यहाँको जुन यो हिन्दुस्तान भनिन्छ नि, त्यहाँको धर्मलाई धेरै नष्ट गरेर धेरै अरू अरू उनीहरूले बनाइसकेको ठाउँ हो। नेपाललाई बनाउन खोज्दा खोज्दा सकेका थिएन। अहिले तपाईँलाई याद होला, जब राज संस्था बाहिर भयो भनौँ न, गएको नभन्नुहोस्, बाहिर भयो ज्ञानेन्द्र महाराजधिराज ज्ञानेन्द्र जब नारायण हिटीबाट बाहिरी बक्सियो, त्यसपछि नेपालको हालत के भएको छ, धार्मिक धर्म संस्कृति कसरी मासिया छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, सम्पूर्ण नेपाली जनतालाई छर्लङ्ग छँदैछ हो। अब आयो कुरा के भन्दा होला भने हाम्रो छिमेकी राष्ट्रले कहिल्यै पनि नेपाललाई भलो गर्ने काम गरेन, जुन जसको कारणले गर्दा शान्ति क्षेत्र भत्काइदियो। त्यो बेला र अहिले चाहिँ पृष्ठभूमि फरक छ भारतको पनि। के छ भन्नुहोला भने तत्कालीन अवस्थामा पश्चिमाहरूको निर्देशनमा भारत पनि सहमति जनाएर नेपाल बर्बाद बनाउनेमा गएको थियो, पक्कै कुरा हो। तर अहिले भारतले त्यो कुरा बुझिसक्यो, नेपालबाट हाम्रो अस्तित्व गुम्दैछ गुम्दैछ गुम्दैछ, ल अब चाहिँ भएन भन्ने कुराहरू भारतले यति बेला बुझिया हुनुपर्छ हो। त्यो बुझेको हुनुपर्छ र भारतकै कारणले गर्दा नेपालबाट हामी आउट हुन लाग्यौँ, हाम्रो स्थिति भन्दा पश्चिमाहरूको मात्रै एकलौटी भयो भन्ने कुराहरू भारतको पूर्व जनरल जीडी बक्सीले भने पनि तपाईँहरूलाई पक्कै याद होला हो। त्यसको यहाँ मास्नीमा नाइके त बन्नुभएको थियो सीताराम येचुरी भनेर, मरिसक्नुभयो उहाँ होइन। अनि प्रदीप सिंह पत्रकारले भने पनि सुन्नुभयो होला, रञ्जित रेको कुरा पनि सुन्नुभयो होला हो। यी घटनाक्रमले अहिले भारतले चाहिँ अलिकति चेतेको हुनुपर्छ। तर त्यो संविधान 2072 को ल्याउने दिने बनाउने सम्पूर्ण कार्य त्यो चाहिँ पश्चिमाकै निर्देशनमा भएको थियो भन्ने मलाई लाग्छ। प्रमाण होइन, मैले भिडियो देखाउने प्रमाण देखाउने कुरो होइन, मलाई लाग्छ मेरो विश्लेषणमा त्यसरी नै उनीहरूले जोर जुलुम गरेर त्यो संविधान ल्याएको। अनि त्यो संविधान किन ल्याएर छ भन्ने कुरा अस्ति भदौ 24 को आन्दोलनले पुष्टि गर्यो। पशुपतिनाथको मन्दिर भत्काउन जब गइयो नि हो, यहाँको धर्म नष्ट गर्ने भन्ने कुराहरू त पहिला पनि अलिअलि अमेरिकाले भन्दै आएको, डोनाल्ड ट्रम्पले ब्रायन मास्टले भनेको कुरा हो र अमेरिकाले पहिला गर्दै आएको शङ्का गरेको कुराहरू भदौ 24 को घटनाले स्पष्ट पारिदियो कि नेपालमा हिन्दू भन्ने चाहिँ बिहोइ नराख्ने, हिन्दू धर्म नष्ट गराउने हो।
जस्तो देश नेपाल विदेशबाट परिचालित छ भन्दै गर्दा को को पात्रहरू परिचालित छन् त ठ्याक्कै भन्न सक्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, कस्तो भन्नु होला भने यति कुरा मैले शङ्का गर्न मिल्छ, तर फलानु फलानु पात्रलाई यति बेला पैसा दिएको थियो र यसरी कानी खुसी गरेको थियो, यसरी भेट गरेको थियो भन्न त मैले नि प्रमाण दिनु पर्यो नि हो। घटनाक्रमले बताएको छ, देखाएको छ हो, ती कुराहरू प्रशस्त हो। किन भन्नु होला भने यहाँ के गर्दैछ भन्दा अब योभन्दा अगाडि एमसिसीमा जाउँ न, त्यो एमसिसी पास गर्ने बेलामा पुष्पकमल दाहाल, केपी ओली र शेरबहादुर देउवा एउटै होइन र, उनीहरूलाई प्रयोग गरेर गरे होइन र हो। अनि अहिले पार्टी सभापति हुनुभएको गगन थापाले पनि यहाँ त्यस्तो केही भयो भने त मलाई त चार पाटे मोडेर थानकोट कटाइदिए हुन्छ भन्नुभएको थियो नि, हो। अब कुरो के छ भन्नलाई भने अहिलेको कुरो, अहिलेको घटनाक्रमलाई भनौँ। अब तपाईँ पनि गाउँकै केटा, म नि गाउँकै मान्छे हो। अब गाउँमा के भन्दाखेरि कहिलेकाहीँ केही भयो भने फलानु यस्तो भएर गयो भने पनि बुढो गोरु मऱ्यो भकारै खन्ने हो भन्ने गरेको छ नि। बुढो गोरु के काम त भन्नु त, जोत्न सक्दैन, थला परेको छ, घाँस दिनु पऱ्यो, गोबर सोर्नु पऱ्यो भने मरिदिए जाति हुन्थ्यो भने जस्तो हो। पहिला त त्यही जुरे गोरु काम लाग्थ्यो नि, जोत्थ्यो, बलवान थियो हो। त्यसो भएर अहिले अब के भयो भन्दा शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहालहरूलाई उनीहरूले पालेर राखेको गोरु जोत्नु जोत्यो, भत्काउनु भत्कायो, कानलाई भत्काइदियो भने भत्काइदियो गोरुले, गाडा तान्ने भने नि तान्यो, जे जे गर्ने गर्यो गोरुले, सबै गर्यो। अब यो गोरु बुढो भयो, गोरु काम लाग्दैन, अब यसलाई चाहिँ कतै मिल्काइदिनुपर्छ भनेर अहिले उनीहरूलाई मिल्काउन लागेका कारणले गर्दा अब अहिलेको गगन थापाहरू जस्तो यङहरूलाई उनीहरूले प्रयोग गरेको हुनुपर्छ। अब प्रयोग हुने कि नहुने भन्ने कुराहरू घटनाक्रमले त प्रयोग भइराखेको हो कि भनेर देखाउँछ। अब उनीहरूले गर्दाखेरि सामाजिक सञ्जालबाट प्रयोग गरिहाल्छन्। त्यही सामाजिक सञ्जाल अहिले बेस गरी त्यसकै मान्यता बढेको छ हो। हुन त सामाजिक सञ्जालको यो आइटीको जमानामा त्यो नभए के काम र, तर कुरा के छ भन्नलाई भने बाहिरबाट हुने कुराभन्दा नेपालमा या जुन कुनै देशले आफ्नो देशमा विश्लेषण गर्नु, तर्क गर्नु सबै कुरा पाइन्छ। नभए चाहिँ कुरोलाई चाहिँ हो भनेर अनि छुटकारा पाउने, देशलाई जुन घाटा हुन्छ, देश बर्बाद हुन्छ, त्यस्तो कुराहरू गरेर जसले देश भत्काउन लागेको छ त्यसले चाहिँ पुरस्कार पाउने, त्यो चाहिँ प्रक्रिया बन्द भए हुन्थ्यो। त्यो प्रक्रिया बन्द हुन्छ कि हुँदैन। अब अर्को कुरा के छ भन्नलाई भने चुनावको कुरा उठेको है। चुनावको कुरा जुन छ, चुनावको कुरो हिजो नोमिनेसन दर्ता भयो है त, सबैले नोमिनेसन दर्ता गरे। अब कति ठाउँमा त झडप भयो भन्ने सुनिएको छ, कुट्टाकुट हानाहान मारामार हो,
बालेन शाह पनि रिसाएको दृश्य हामी देखिरहेका छौँ।
देखा भनिएको छ। अब त्यो चुनाव कुटाकुट हानाहान मारामार बुथ कब्जा गर्ने त्यसो गरेर प्रजातन्त्र हुन्छ त? हो, जनताले स्वच्छ आफ्नो मनले आफूले छानेको उम्मेदवारलाई भोट दिएर सही चुनाव हुने हो भने त्यो झगडा कुनै किन गर्नु पर्यो त, नगरे भयो हो। अनि हानाहान र मारामार किन, बुथ कब्जा किन हो? यहाँ त्यस्तो कुराहरू लागू गर्नलाई नेपालीलाई नै विदेशीले लगाइरहेछ भन्ने मलाई लाग्छ। अब मरे एक आपसमा हानाहान गरेर मरे ती उनीहरू नै मर्छ हो, उनीहरूलाई के मतलब र, नेपाली नै मर्छ हो। फाइदा जति भयो आफूलाई हुन्छ, कुरो हो कि होइन भन्नुहोस् न, यो यथार्थ हो नि। फाइदा भए उनीहरूलाई हुन्छ, मरे नेपाली मर्छ। अब यहाँ माओवादी जनयुद्धको बेलाको कुरो 17,000 मऱ्यो भने अमेरिकन मऱ्यो र भारतीय मऱ्यो र मरेन, अरू देशको मऱ्यो र मरेन, नेपाली मऱ्यो हो। जति क्षति भयो कसको भयो? नेपालको भयो हो। अनि आएर जसलाई ल्याएर जे जे गर्यो फाइदा भयो त कसको हो? उनीहरूको भयो नि। फाइदा जति उनीहरूलाई, घाटा जति नेपाललाई गराउने काम विदेशीले गरिरहेछ। नेपालीले नबुझेर या बुझेर निवेक खाएर भन्छु म त, उनीहरूको पैसा खाएर निवेक खाएर देश भत्काउने काम गरिरहेछ। अहिले जुरे गोरु छानेपछि जुरे गोरुलाई घर भत्काइदियो भन्यो भने भत्काउन जान्छ, कानलाई भत्काइदियो भने भत्काउन जान्छ हो, घर आगो लगाइदियो भने आगो लगाउन जान्छ। अहिले भएको परिस्थिति त्यही हो। अब म त के भन्छु भन्नलाई भने फागुन 21 मा चुनाव भनेको छ, त्यो चुनाव हुनु हुँदैन हो।
तपाईँ दाबी गर्दै हुनुहुन्छ चुनाव हुँदैन।
मैले चाहिँ हुँदैन पनि भनेको छु। मैले हुँदैन भन्दा नहुने चाहिँ होइन, किनभने मेरो बाहुबल त छैन, हुन नदिने मान्छे त म होइन हो। मेरो विचारमा चुनाव हुन हुँदैन, चुनाव हुँदैन हो। अब यदि पश्चिमाहरूकै जित भयो भने चुनाव हुन्छ।
यही अहिलेको देश भत्काउने, देशमा आगो लाउने संविधान भनेको सर्वोच्च आगोमा आगो लाउने, सिंहदरबार आगो लाउने, भ्रष्टाचार गर्ने, नेपालीलाई अब भुटानी बनाएर अमेरिका पठाउने हो, सारा सारा देश लुट्ने, युवालाई खाडीमा पठाउने, खेतबारी जम्मै बाँझो राख्ने, कृषि प्रधान देशको नाम दिने, अनि खानेकुरा केही नहुने, यो देशलाई तहस नहस बनाउनेको जित हुन्छ। त्यो जित भनेको पश्चिमाहरूको जित हुन्छ। र
भनेपछि यो चुनाव भयो र चुनावमा जसले जित्यो त्यो पश्चिमाले चलाएको व्यक्ति हो।
म चाहिँ त्यसो भन्छु, अहिले चाहिँ पश्चिमाले यो चुनाव जुन गराउन खोजेको छ, यो संविधान पनि पश्चिमाकै योजनामा आएको थियो। अहिले यो जुन घटनाक्रम भइरहेछ पश्चिमाहरूकै योजना भएको छ भन्ने मलाई लाग्छ। म त सधैँ चुनाव हुँदैन भन्ने पक्षको भइहालेँ। त्यस कारणले मैले आफूले विचार गरेको कुराहरू हो, मैले विश्लेषण गर्दा बुझ्दा त्यो चाहिँ अहिलेको यो चुनाव पनि पश्चिमाहरूकै चुनाव हो। जसले जिते पनि जे गरे पनि त्यो सरकार बन्ने नि पश्चिमाको सरकार बन्छ। हामीले यहाँ देख्दा त नेपाली नागरिकता भए मान्छे भए भएर नेपालको सरकार भन्छौँ, तर काम चाहिँ त्यो सरकारले नि पश्चिमाहरूकै भलो हुने गर्नेछ, नेपालको भलो हुने सरकार अब आउने चुनावले दिँदैन भन्ने मेरो ठम्याइ हो।
धौलाजी, तपाईँलाई के लाग्छ अब देशको निकास नयाँ शक्ति भनिने रवि बालेनले गर्न सक्छन् कि फेरि राज संस्था नै फर्काउनुपर्छ, के लाग्छ तपाईँलाई?
अब यहाँ चाहिँ के छ भन्नलाई भने रवि बालेनलाई मन लागेको जति लागेको भए पनि, यो देश समृद्ध बनाउँछु भन्ने लागेको भए पनि, हिजै बालेनले बोल्नु भएको छ क्यारे, मलाई त काम दिनुहोस्, म काम गरेर देखाउने मान्छे भनेर। तर त्यो काम उहाँको मनमै यदि नेपालप्रति माया नै छ भने पनि रविलाई बालेनलाई माया होला, त्यो भए पनि उहाँहरूले त्यसो गर्न पाउनुहुन्न क्या। किनभने त्यो बलवान शक्तिको चङ्गुलमा त उहाँहरू परिसक्नु भएको छ नि, त्यसले दिँदै दिँदैन नि बाबा। आफूले गर्छु भने काम गर्नै दिँदैन। त्यो गर्न दिनको लागि सुन्नुहोस्, बालेन प्रधानमन्त्री हुनलाई म तपाईँलाई एउटा कुरा भन्छु यहाँ अहिले, बालेन प्रधानमन्त्री हुन, रवि लामिछाने हुन, यिनीहरू योङहरू हुनलाई अमेरिकी चङ्गुलबाट देशलाई फुत्काउनु पर्यो, फसिरहेछ। त्यो फुत्काएर फेरि अमेरिकी चङ्गुलमा नगइकन आफू खुसीले गर्न पाउँछु भन्ने हुनलाई त राज संस्था बहाली हुनुपर्छ। यहाँ राजा ज्ञानेन्द्रै राजा हुनुपर्छ। राजा ज्ञानेन्द्रलाई राजा बनाइदिएर राजा भइसकेपछि राज संस्था पुनर्स्थापना भएर राजा ज्ञानेन्द्र राजा भएपछि त्यहाँ प्रधानमन्त्री रविलाई बनाइदिउँ, बालेनलाई बनाइदिउँ, हो गगन थापालाई नै बनाइदिनुहोस्, जोसुकैलाई बनाउनुहोस्, तब नेपाल लयको बाटोमा जान्छ, पश्चिमाहरूको चङ्गुलबाट फुत्किन्छ, उम्किन्छ, नेपाल बच्छ। अन्यथा जोसुकै भए पनि पश्चिमाहरूको चङ्गुलबाट बाहिर जानै सक्दैन, उनीहरूले जे भन्छ त्यही गर्नुपर्ने बाध्यता हुन्छ भन्ने मेरो ठम्याइ हो।
अब काङ्ग्रेसमा नयाँ सभापति आएका छन् हैन, जी गगन, जी फर जेन जी भनेर प्रचार उहाँको भइरहेको छ। के अब गगन थापाले देशको निकास दिन सक्छन् त? भोलिको दिनमा प्रधानमन्त्री भयो भने देश कायापलट हुन्छ भनेर दाबी नेपाली जनताले गरिरहेका छन्।
अब त्यो चाहिँ मलाई कति पनि विश्वास लाग्दैन हैन। उही तपाईँले यहाँ अहिले भन्नुभयो जी गगन थापा जेनजीतिर लगेर जोड्या छ भनेर। अब गगन थापाको नाम श्यामबहादुर थापा राखिदिए भए नि हुन्थ्यो नि पहिले नारायण गर्दा, हुन्थेन र। अब अहिले यहाँ के भनिएको छ भन्नु होला, यति तपाईँले जान्नु होला, निरञ्जन निराकार महादेव भनेर पढ्छौँ नि आजभोलि स्वस्थानीको समय छँदैछ नि, हो। निरञ्जन निराकार महादेव, निरञ्जन भने के त? जन्मेकै होइनन्, उनको जन्मै भएको छैन, अन्जन जन्मिया होइन, उनी कोही कसैबाट जन्मेकै होइन।
निरञ्जन
निराकार भनेको के हो?
आकार नभएको,
उनको आकारै छैन, हो, उनी जन्मेकै छैनन्, निरञ्जन जन्मेकै होइनन्, उनको आकार छैन, कसैले देखेकै छैन। अनि निरञ्जन निराकार महादेवको अनि हामी शिवलिङ्ग पूजा गर्छौँ, अनि महादेव नै जन्मिया छैन भने लिङ्ग कसरी भयो? हो। तर भन्नुहोस् त्यहाँ के छ भन्नु होला भने जो परमात्मा भगवान् शिवजी हो, महादेव हो, उहाँको नाम हामीले राखे हो। अनि के त भन्दा किराँती रूप पार्वतीलाई मान्छे महादेव ढेपिँदै जानुभयो अरे नचिनेर अरे, हो, हामीले बनाएको, मान्छेले बनाएको। त्यो जो निरञ्जन निराकार जसले यो संसार छिन घडीमा नाश गर्छ र छिन घडीमा रचना गर्न सक्छ, त्यो भगवानको चाहिँ हामीले एउटा नाम आफैले राखेर दिएको हो, हामीले नाम दिएको। त्यस्तै अहिले यहाँ छ के भन्नुलाई पार्टीको नाम छ नि, अस्ति भर्खर माओवादी थियो, अहिले छैन। पुष्पकमलले नाम दिनुभयो नि समाजवादीतिर लगेर कता कता लगेर। अनि कहिलेकाहीँ त उहाँ 63 सालमै हामीले छोडिसकेको थियो माओवादी पनि भन्नुभयो भन्ने आएको छ हो। त्यस्तै गरी अहिले नामका भोगी हुन्, नामले उनीहरूले नाम फलानु नामले यसो गर्ने हो भनेर जनतालाई झुक्क्याउने कार्यहरू गरिरहेछन् हो। अब त्यो शिवजी चाहिँ एउटा शक्तिवान महादेवै ठ्याक्कै आउनु त भने होइन है मैले फेरि। हाम्रो यो के छ भन्नलाई भने एउटा भगवान् हामीले कृष्ण भनेका छौँ नि, भगवान् कृष्णले महादेवको तपस्या गर्नुभयो अरे। किन भन्दा उहाँको श्रीमती जाम्बवती चाहिँ मलाई छोरो पाउनु पऱ्यो प्रभु भने छोरो पाउँदै पाउँदैन, हुँदैन हो। त्यसो भएपछि कृष्णले शिवजीको तपस्या गर्नुभएको थियो। अनि तपस्या गरेपछि शिवजी प्रत्यक्ष भएर तिमी त आफै विष्णुकै अंश हो त, सम्पूर्ण शक्ति थियो, मेरो के तपस्या गर्यौ, के माग्छौ भन कृष्ण भने। आफै श्रीहरिको अंश हौ तर पनि सामान्य जस्ता पनि मेरो भक्ति गर्यौ तथापि तिमीले यस्तो चाहिँ इच्छा भनी। इच्छा माफीका कार्य पूर्ण गरौँला हे कृष्ण के भन्दछौ, माग्ने काम केही थिएन सँगमा आफै सबै जान्दथ्यौ, शिवजीले भन्नुभयो। त्यसो भनेपछि कृष्णले के भन्यो भने होइन नि प्रभु, संसारी सुमता परत्रतिरको आशा कहाँ हो कहाँ, रानी जाम्बवती सुपुत्र हुनको गर्छिन् र आशा अनि आएको छु तपाईँबाट वरदान यो पाइएला भनी कृष्णले त्यसो भन्नुभयो। त्यो के भनेको भन्दा हे भगवान् म त संसारी भएर जन्मिसकेँ, यही माटोमा जन्मिसकेँ, मलाई त्यो के पनि छैन अहिले त, यो संसारी नियम मैले यही नियममा मान्नुपर्छ, अहिले मसँग शक्ति छैन प्रभु, त्यसै भएर मलाई चाहिँ अब रानी जाम्बवती छोरो पाउने भन्छन्, मेरो केही जोर छैन, त्यो पाउनको लागि म हजुरको तपस्या गर्न आएको छु भनेपछि जति तिम्रो रानी छ 10-10 वटा छोरा जन्मिन्छ भनेर वरदान दिनुभयो भनेर। त्यसरी यो होइन कि यो सृष्टिको नियम मान्नै पर्छ, यो सृष्टिको नियम मानेर पालना गरेर त्यो ठाउँमा पुर्याउनको लागि अहिले नेपालको परिस्थितिमा राजा ज्ञानेन्द्रै हो। त्यसरी जान्नुपर्छ क्या अहिले त्यो शक्ति प्राप्त व्यक्ति राजा ज्ञानेन्द्रै हो। र
भनेपछि यसपालि नो गगन ओन्ली किङ होइन त तपाईँको परिभाषा अनुसार?
मैले त के भन्छु भन्नु होला भने नो गगन भने यो कोही पनि उम्मेदवार जति उठ्नु भएको छ सबैलाई म त के भन्छु भने एउटा काम गरेर देखाइदिनुहोस् तपाईँहरूले। त्यो हिजो नोमिनेसन दर्ता गर्ने जति सबैले भोलि नै त्यो झिकिदिनुहोस्, त्यो सन्देश पश्चिमाहरूलाई दिउँ न हो। र राज संस्था बहाली गर्ने नारा लानुहोस्, जुलुस गर्नुहोस् तपाईँहरू सबै भएर भोलि त्यहाँ निर्वाचन आयोगमै जानुहोस्, त्यहीँ जुलुस गर्नुहोस्, हामीले दिएको सबै फिर्ता ल्यायौँ, राज संस्था बहाली गर्नुपर्छ भनेर त्यहीँ जुलुस गर्नुहोस्। एउटा कुरा। अब अर्को कुरा के छ भन्नु होला भने देशै जोगाउनको लागि सेनाले मौन गल्ती गर्यो। जसले लगाम लिएको छ घोडा कहाँ लैजान भनेर, त्यसले लगाम छोडिदियो भने के हुन्छ हो? त्यस्तै के छ भन्नला भने यो देशलाई भलाइ गर्छु, यो बाटोमा हिँडाउँछु भनेर। अब एउटा मान्नुहोस् कि एउटा तपाईँले या तपाईँले चलाउँदै हुनुहुन्थ्यो मोटर, मोटर लाँदा लाँदै तपाईँ ड्राइभिङ गर्दा गर्दै हामी सबै त्यसमा तपाईँको मोटरमा सवार थियौँ, पोखरा जान लाग्दै थियौँ। अब नागढुङ्गाको भिरबाट तपाईँले हुर्याइदिनु भयो भने के हुन्छ? हामीलाई झुक्क्याएर गराइदिनु भयो नि, तपाईँले त मारिदिनु भयो नि, उता लान्छु भनेको त्यता लगाइदिनु भयो नि। त्यो काम कसले गर्यो याद छै छैन तपाईँलाई? जुन सात पार्टीको आन्दोलन थियो, संसद पुनर्स्थापना गरिदिनुपर्छ भनेर राजासँग माग गरेको थियो, त्यो सात पार्टीले जसलाई नेता चुनेको थियो, जसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेको थियो, त्यही मान्छे प्रधानमन्त्री भएर 63 साल वैशाख 14 गते 47 संविधान मान्न भनेर जसले शपथ खाएको थियो उसैले नमानेर राजालाई निलम्बन गरेको दिनदेखि नेपाल संविधान विहीन भएको छ।
हो, लगाम बिनाको घोडो भएको छ, यो अनकन्ट्रोल भयो। त्यसो भएर यो कन्ट्रोलमा छैन कसैको नि, कता जान्छ कता जान्छ, ढलपल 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 कर्कालाको पानी जस्तो यो ढलपल ढलपल भइरहेछ। हो, त्यसलाई ट्र्याकमा ल्याउन त्यो सुधार्ने काम कसले गर्नु पर्यो त? सुन्नुहोस्, राजाले पुनर्स्थापना गरिदिएको हाउसले नभएको अधिकार प्रयोग गरेर राज संस्थाको बारेमा जति गर्दै गयो हो, त्यो कुरो सच्याउनु पर्छ पहिला देशलाई सही बाटोमा पुर्याउनलाई। क्या त्यो सही बाटोमा पुर्याउनलाई के गर्नु पर्यो भन्दा भोलि सबैजनाले त्यो नोमिनेसन फिर्ता लिनुहोस्। अनि हाम्रो सर्वोच्च अदालत सर्वस्व नेपाल भ्याउने अदालत हो भने मलाई भन्नु केही पनि छैन। होइन भने यो अहिलेको संविधानलाई संविधान मानिकन तपाईँहरूले त व्याख्या गरिरहेको। केपी ओली त त्यति बेला हाउस दुईपल्ट विघटन गर्नुभयो, उहाँ यो संविधान अनुसार त संवैधानिक प्रधानमन्त्री हो नि, अधिकारवाला प्रधानमन्त्री। त्यो हाउस चाहिँ विघटन गरेको चाहिँ हुँदैन भनेर पुनर्स्थापना गरिदिने संवैधानिक प्रधानमन्त्रीले गरे चाहिँ। अहिले यो संविधानले चिन्दै नचिन्ने कहाँको कहाँको मान्छे अब एकैछिन भन्यो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश मानव अधिकारमा भन्दा जानु पाइँदैन भनेको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने अधिकार कसले कसलाई दियो? राष्ट्रपति रामचन्द्र पौडेलले कसरी गर्नुभयो? अनि त्यो हाउस त जिउँदै थियो नि त्यति बेला, सुशीला कार्की प्रधानमन्त्री हुँदा नि त्यो हाउस जिउँदैछ, त्यसरी जान्नुहोस्। हो, प्रतिनिधि सभाको सदस्यभन्दा अरू प्रधानमन्त्री हुन पाइँदैन भन्ने संविधानमा हुँदाहुँदै सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो र त्यो हाउस जिउँदैछ। अनि त्यो हाउस मार्ने चाहिँ त्यो हाउस विघटन गर्ने सिफारिस कसले गर्नुभयो? सुशीला कार्कीले गर्नुभयो हो। अनि सुशीला कार्कीको सिफारिसमा हाउस विघटन हुन्छ? त्यो चाहिँ सर्वोच्च अदालतले पुनर्स्थापना गर्नु पर्दैन? पुनर्स्थापना गएको मुद्दा छ, त्यो किन ढिलो गरे? तत्काल गरिदिनुपर्छ, भोलि नै गरिदिनुहोस्। अनि म के भन्छु, सेनाको भूमिका अब चाहियो। त्यहाँ चाहिँ जति छन् नि हाउसको भोलि पुनर्स्थापित हुने प्रतिनिधि सभाको हाउसको सदस्य जति छन् नि ती सबैलाई सेनाले कन्ट्रोलमा लिनुपर्छ। हाउस पुनर्स्थापना हुनुपर्छ र कन्ट्रोलमा लिनुपर्छ, घेरा हालेर। त्यही हाउसमा त्यो हाउसले के गरोस् भन्छु म भन्नला भने, हामीले सात पार्टीले तत्कालीन अवस्थामा विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने मात्रै माग राखेका थियौँ राजा समक्ष, र हामीले नेता चुनेका मान्छेले प्रधानमन्त्री राजाले नियुक्त गरिबसेको थियो। त्यही प्रधानमन्त्रीले 47 संविधान मान्छु भनेर प्रतिबद्ध छु सरकार भनेर शपथ खानु भएको थियो। अब त्यो शपथ खानु भनेको त्यो संविधान पुरा मान्नलाई शपथ खाइसकेपछि यहाँ भनेको चाहिँ राज संस्था राख्ने सम्झौता भएको थियो भएको थिएन भनेर त्यो ठुलो सम्झौता त्यही हो। त्यो सम्झौता विश्वले देखाएको छ र त्यो गल्ती सच्याउनलाई त्यो हाउसले के बोल्नु पर्यो भन्दा सेनाकोले घेरा लिनै पर्छ। लिएर त्यो हाउसले के भनोस् भने त्यो दिन हामीले जुन संविधान मिच्यौँ त्यसैले गर्दा देश आज यो अवस्थामा आइपुग्यो। हाम्रो गल्तीको कारण सिंहदरबार आगो लाग्यो, सर्वोच्च अदालत आगो लाग्यो, हाम्रो धरोहरमाथि आक्रमण भयो, सत्यनाश भयो, त्यो खत्तम पारेको जिम्मा हामीले लिनुपर्छ। त्यसै भएर गल्ती भयो, त्यो गल्ती सच्याउनलाई आजैदेखि 47को संविधान लागू हुने, महाराजधिराज ज्ञानेन्द्र राजा हुने यही हाउसले घोषणा गर्छ, गल्ती सच्याउँछ भनेर बोल्न लाउनुपर्छ। त्यो ट्र्याकमा गयो भने नेपाल सही बाटोमा जान्छ, अन्यथा नेपाल चकनाचुर।
अहिले हामीसँग संवादको लागि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लालकृष्ण धमलाजी। धमलाजी, राजनीतिको विषयमा संवाद गर्न पाइयो, समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो मनको कुरो, मनको विचार, अब मैले त देशको भलाइमै बोलेको छु भन्ने लाग्छ, अरूले दर्शकहरूले कसरी लिनुहुन्छ। अनि यसरी बोल्ने मौका दिनुभएकोमा नेपाल सन्देश अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबाआमा जनता सबैलाई नै म के भन्छु भने मेरो विचार कस्तो लाग्यो यहाँलाई, मेरो आफ्नो मनको विचार व्यक्त गरेको हो, मेरो न कुनै पार्टी छ न कुनै केही छ हो। त्यसै भएर मनको विचार व्यक्त गरेकोमा कस्तो लाग्छ तपाईँहरूलाई लाइक कमेन्ट सेयर गर्नुहोला। यहाँहरूले गरेको कमेन्टमा नि मैले भ्याएसम्म प्रतिक्रिया जनाउने छु। धन्यवाद, नमस्कार।